सुनसरीको चतरामा 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेला चलिरहेको छ। महाकुम्भ मेला सञ्चालन पूर्व धेरै प्रचार प्रसार गरियो। कुम्भ मेलामा गएकाहरूले सप्तकोशी नदीमा स्नानपछि धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा जल नचढाए मेलाको सार्थकता नहुने प्रचार पनि गरियो। तर जुन हिसाबले प्रचार गरियो त्यो अनुसारको भक्तजन पिण्डेश्वर मन्दिरमा नआएको स्वयं मन्दिरका पुजारी, मन्दिर व्यवस्थापन समिति लगायतले जनाएका छन्। एक रिपोर्ट।
प्राचीन हरिद्वारको रूपमा रहेको सुनसरीको चतरामा 12 वर्षपछि पूर्ण कुम्भ मेलाको आयोजना गरिएको छ। मेलाबाट नजिकका मन्दिरको समेत प्रचार प्रसार गरी धार्मिक सर्किट निर्माण गर्ने लक्ष्य लिएको थियो। यसमा पनि धरान 14मा रहेको पिण्डेश्वर मन्दिर ऐतिहासिक महत्त्व बोकेको मन्दिर, जहाँ जल नचढाए कुम्भ स्नान गरेर मात्र पूर्णता नहुने प्रचार प्रसार पनि गरियो। त्यसका लागि समितिहरू समेत गठन भए, तर कुम्भ मेला सञ्चालन भएको 9 दिन बितिसक्दा समेत मेलामा आएकाहरू जल चढाउन नआएको मन्दिरका पुजारी गोकुल प्रसाद पोखरेलले बताउनुभयो।
पिण्डेश्वर महादेवको मन्दिर अथवा पिण्डेश्वरको नाममा चाहिँ पिण्डेश्वर महाकुम्भ मेला भनेर चाहिँ अब प्रचार प्रसार गरिएको छ। तर के छ भन्दाखेरि अहिले जहाँसम्म मैले मेरो आफ्नो व्यक्तिगत बुझाइ है यो चाहिँ, त्यो प्रचार प्रसारको उसबाट चाहिँ यो मन्दिरलाई अहिले त्यति खास चाहिँ के भन्दाखेरि 10% चाहिँ भक्तहरू चाहिँ अब उहाँको र यहाँमा चाहिँ त्यति फरक पर्छ। उहाँको जति आउनुहुन्छ त्यतिलाई चाहिँ नबुझेर हो अथवा खोइ अब त्यो अलिकति राम्रो अझै प्रचार प्रसार हुन नसकेर केले हो। अनि विशेष गरेर उतै नै मान्छे ध्यान उसमा चाहिँ उतातिर ध्यान आकर्षण गरेर उतै गएका छन् होइन। अनि त्यसले गर्दाखेरि कोही कोही जो जान्ने बुझ्ने पिण्डेश्वरको नाम भने पिण्डेश्वर अलिअलि बुझ्ने मान्छे ग्रुपमा आएको मान्छेमा कसैले बुझेर चाहिँ पिण्डेश्वर त उहाँ पो हो त, यो पिण्डेश्वर त उहाँको नाममा हो भनेर चाहिँ यहाँ आउने भक्तहरू आउनुभएको छ। तर उहाँको र यहाँमा चाहिँ धेरै अन्तरमा चाहिँ फरक परिरहेको छ।
कुम्भ मेला सुरु हुनु अघि कुम्भ मेलाको सुरुवात गर्ने जगतगुरु बालसन्त समेत पिण्डेश्वर मन्दिरको कलश यात्रामा सरिक हुनुहुन्थ्यो। स्थानीय सरकार, धार्मिक संघ संस्था, कुम्भ मेला सफल बनाउन बनाइएका समिति उपसमितिहरूले कुम्भ मेलाको अवसरमा पिण्डेश्वर मन्दिर जाउँ, जल चढाउँ, कुम्भ मेलाबाट पुण्य कमाउँ जस्ता ब्यानरहरू ठाउँ ठाउँमा राखिएको थियो। कुम्भ मेला स्थल चतरामा लाखौं भक्तजन आइरहँदा धरानको पिण्डेश्वर मन्दिरमा जल चढाउने नगण्य रूपमा आउने गरेको पाइएको छ। भक्तजनहरू मेलाको समयमा पिण्डेश्वर मन्दिरमा जल चढाउँदा पुण्य कमाइन्छ भन्ने अपेक्षा लिएर आउने गरेका छन्।
त्यही मेलामै सुनेको, त्यहाँको जल लगेर त्यहीँ भगवान्लाई चढाउने, त्यसपछि पिण्डेश्वरी महादेव भगवान्लाई चढाउनु पर्छ भन्ने धारणा रहेछ।
नजिकको देवता हिला भन्ने उखानसँग ठ्याक्कै मिल्न गएको स्थानीयहरू सुनाउँछन्। कुम्भ मेलामा आएकाहरू प्राय गरेर नजिकका भन्दा पनि काठमाडौँ, पश्चिमको बैतडी, काभ्रे पलाञ्चोक, रामेछाप जिल्लाका सर्वसाधारण पिण्डेश्वर मन्दिरमा जल चढाउन आएको स्थानीय सुवर्ण श्रेष्ठ बताउनुहुन्छ।
कुम्भ मेलामा कोशीमा नुहाइसकेपछि त्यहाँको जल ल्याएर यहाँ चढाइसकेपछि पिण्डेश्वरी बाबामा चढाइसकेपछि त्यो कार्य गरेको पूर्ण हुन्छ भन्ने कुराहरू सुनेको थियौँ। र विशेष गरी यहाँ काठमाडौँ, बैतडी, काभ्रेपलाञ्चोक अनि रामेछापबाट पनि मान्छेहरू आएको मैले धेरै देखेँ।
यो मेलालाई संस्थागत गर्न चतरामा सम्पन्न पहिलो कुम्भ मेला सफलतापूर्वक सम्पन्न भएको थियो। पूर्वका विभिन्न स्थानलाई जोडेर धार्मिक सर्किट बनाउने योजना पनि यो कुम्भ मेलाको रहेको छ भने पिण्डेश्वरको नामबाट सुरु भएको मेलामा पिण्डेश्वर मन्दिरको ऐतिहासिकतालाई समेत उजागर गर्ने लक्ष्य लिइएको थियो। तर प्रचार प्रसारकै कमीका कारण मेला चतरामै केन्द्रित रहेको छ भने पिण्डेश्वर मन्दिर सुनसान नै रहेको छ। आगामी दिनमा उद्देश्य अनुरूप सञ्चालन गरेको कुम्भ मेलाको उद्देश्यलाई सार्थकता बनाउन सबै तह र तब्काबाट पहल कदमी गर्नुपर्ने आवश्यकता देखिएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।